सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको कार्यक्रम पब्लिकको आँखामा सरकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कार्यक्रम पब्लिकको आँखामा सरकारमा हामीले विशेष गरेर सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा कस्तो छ भनेर ती कार्यालयहरूकै आँगनमा पुगेर त्यहाँ सेवा लिन आउनुभएका, काम लिन आउनुभएका सेवाग्राहीहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूबाट आएका सन्तुष्टि, असन्तुष्टि, गुनासाहरूलाई सम्बन्धित कार्यालय प्रमुखसँग पुगेर जिम्मेवारीपूर्ण जवाब खोज्ने प्रयत्न गर्छौँ, काम गर्छौँ। त्यही सिलसिलामा आज म मादी गाउँपालिका आइपुगेको छु। मादी गाउँपालिका भन्ने बित्तिकै पर्यटकीय सम्भावना बोकेको, कृषि सम्भावना बोकेको एउटा पालिका हो। चारवटा पालिकामध्ये, कास्कीका चारवटा पालिकामध्ये सबैभन्दा ठुलो पालिका पनि हो यो। त्यो कारणले गर्दा आज म मादी गाउँपालिकामा आइपुगेको छु र यहाँका केही स्थानीयहरूसँग, सेवा लिन आएका सेवाग्राहीहरूसँग पनि मैले यहाँको सेवा प्रवाहको विषयमा कुराकानी गर्नेछु भने सम्बन्धित गाउँपालिकाका अध्यक्षज्यूसँग गएर पनि त्यसको जिम्मेवारीपूर्ण जवाब खोज्ने काम गर्नेछु। हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद सर।
यहाँको शुभ नाम?
मेरो दशरथ सापकोटा,
तपाईँको घर मादी गाउँपालिका कति नम्बर वार्ड?
2 नम्बर वार्ड हो सर।
2 नम्बर वार्ड है। मादी गाउँपालिकाले प्रवाह गर्ने जुन सेवा छ नि, शिक्षाको सवालमा होला, स्वास्थ्यको सवालमा होला, विकास निर्माणको सवालमा होला, सुशासनको सवालमा होला, अथवा के काम लिएर गाउँपालिकाको कार्यालयसम्म आउँदा यहाँबाट काम छिटो छरितो ढङ्गले हुन्छ कि हुँदैन, कर्मचारीको व्यवहार कस्तो हुन्छ, जनप्रतिनिधिको व्यवहार कस्तो हुन्छ, समग्रमा यो सबै कुराहरूबाट तपाईँ सन्तुष्ट खुसी हुनुहुन्छ?
अब यो पालिकाको चाहिँ सेवा त यहाँ आइसकेपछि त सेवा अब पाइएकै नै छ होइन। अब यहाँको कर्मचारीहरूले सेवा दिने कुरालाई चाहिँ टाढा टाढा छ यहाँको भूगोल, अब आइसकेपछि दुःख पाएर आउनु भएको छ भन्ने कुरा छ। तर यहाँ आउनै चाहिँ गाह्रो छ क्या, आउनै अब अलि लामो दूरीबाट आउनुपर्छ। सिक्लेस अब 1 नम्बर वार्डदेखिबाट त्यसपछि उहाँ पोसीको अलि टाढाबाट आउनुपर्छ। त्यो अब आइसकेपछि अब कहिलेकाहीँ कर्मचारीहरू अब बिदामा बसिदिनुहुन्छ, त्यो भयो भने उहाँले दुःख पाउनु भएको छ। अनि अब त्यसको सप्लिमेन्ट्री व्यवस्था हुँदैन। अब फेरि आउन जानलाई यहाँबाट फेरि पोखरा गएर अब सिक्लेस जानु पऱ्यो, फेरि आउनु पऱ्यो। त्यसले गर्दा चाहिँ अलिकति सेवाग्राहीहरू चाहिँ अलि मर्कामा चाहिँ छन्। अब कर्मचारीहरू त्यो हिसाबले हेर्दाखेरि कर्मचारीहरू आफै चाहिँ अब उहाँहरूको पनि आफ्नो ट्रेनिङ होला, अरू काममा जानुभएको होला, सेवाग्राहीलाई त थाहा हुँदैन। अब त्यो हिसाबले चाहिँ सेवाग्राहीहरू सन्तुष्ट भएको चाहिँ अवस्था नहुन सक्छ सर।
त्यो चाहिँ सवाल।
त्यो सवाल।
अन्य कुराहरू विकास निर्माण, कृषि, पर्यटनसँग पनि जोडिएको छ यो क्षेत्र।
अब यो अब यहाँको पालिकाको स्रोत साधन, अब यहाँको बजेट विनियोजन, यहाँको योजना तर्जुमा अनुसारको त अब त्यो अब उहाँहरूले गर्नु नै भएको छ होइन, अब जनप्रतिनिधिहरूले पनि गर्नु नै भएको छ। तर तथापि अब हामी कहाँको यो स्रोत व्यवस्थापनमा अलिकति बजेटकै कमी भएर होला, बाटाघाटा चाहिँ अलि दुःख पाएका छन् होइन। त्यो अलि छिटो चाहिँ हुन सकेका छैनन्, अलिकति प्रक्रियामुखी पनि हुन्छ कि यो। अब यो स्थानीय सरकारको कामहरूमा अब मूल्याङ्कन गर्नुपर्ने, फेरि जानुपर्ने, आउनुपर्ने, यस्ताले गर्दाखेरि अलि जनताहरूले चाहिँ अलि झन्झट हो कि हामीले दुःख पाएकामा कि भन्ने चाहिँ फिलिङ छ।
ए हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यहाँको शुभ नाम?
मेरो अमृता सुवेदी, मादी गाउँपालिका वडा नम्बर 10, थुम्स मकै खोला मेरो घर।
ए वार्ड नम्बर 10 मकै खोला।
हजुर।
यो मादी गाउँपालिकाले प्रवाह गर्ने जुन सेवा छ नि होइन, त्यो सेवाबाट सन्तुष्ट हुनुहुन्छ?
सेवाहरू त हामीले चाहिँ अब सूचनाहरू पाइरहेका हुन्छौँ, अब प्रवाहहरू पनि भइरहेका हुन्छन्। बरु चाहिँ हामीलाई चाहिँ त्यही हो, सूचना प्रवाहहरू त हुन्छ, तर आउन जानको अलिकति कठिनाइ छ। यातायातको सुविधा नभएको कारणले अब साधन हुनेहरूलाई त सहजै हुन्छ, साधन नहुनेहरूलाई अलिकति असुविधा भइरहेको छ। हामी मादी 10बाट आउँदाखेरि साधनहरू भइदियो भने अलि सहज हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
मादी 10 भन्ने बित्तिकै लमतरी माईको मन्दिर पनि त्यहीँ पर्यो होइन? धार्मिक पर्यटनसँग जोडिएर मादी गाउँपालिकाले त्यो ठाउँमा गरेका कामहरूबाट सन्तुष्ट खुसी हुनुहुन्छ?
अलि छैन, किन भन्दा धार्मिक पर्यटकीय स्थल बने तापनि अब त्यहाँ चाहिँ त्यसलाई पूर्वाधार अगाडि बढाउनको लागि त्यसलाई चाहिँ अब लमतरीलाई पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो ऐतिहासिक उसले ओतप्रोत भएको वडा हो। त्यसलाई चाहिँ एउटा थुम्सीकोट टु लमतरीसम्म एउटा चाहिँ घोडेटो बाटो, एउटा मोटरेबल बाटोको व्यवस्था गरेर एउटा चाहिँ केबल कारको व्यवस्थापन गरेर पर्यटकीयहरू लोभ्याउन सकिन्छ। हामीले आय आर्जनको के अरे पाटो अगाडि बढाउन सकिन्छ। अब हामीले चाहिँ विकास विकास भन्छौँ, त्यस्ता चाहिँ पहिचान गरेर गर्न सक्दैनौँ। अनि त्यहीँ चाहिँ उत्पादन भएका जस्तै अब लेकहरूमा धेरै जडीबुटीहरू छ, अनि न्युरोहरू छ, त्यहाँ चाहिँ कुरिलोहरू पाइन्छ, त्यसो त्यत्तिकै गइरहेको छ। त्यसलाई चाहिँ अलि के अरे जनशक्ति तयार गरेर त्यसलाई उत्खनन गर्ने, त्यसले त्यो जडीबुटीहरूको निर्यात बढाउने त्यस्तो गऱ्यो भने मात्रै अगाडि बढ्छ जस्तो लाग्छ। यही तरिकाले त अलि हुँदैन कि।
जस्तो मान्नुहुन्छ? जस्तो कुनै काम लिएर तपाईँ गाउँपालिकाको कार्यालयसम्म आउनुभयो भने गाउँपालिकाको कार्यालयले त्यो कामको प्रकृतिलाई हेरेर छिटो छरितो ढङ्गले कसरी गर्ने गरेको छ?
त्यति नै विगतहरूमा त अलिकति गाह्रो नै हुन्थ्यो, एउटा कामले आयो 4 बजीसम्म बस्नुपर्ने हुन्थ्यो। अब अहिले 2-3 वर्ष त अब हामीलाई चाहिँ कुनै पनि इम्पोर्टेन्ट कामहरू लिएर आएको हुन्छौँ हामी, खबर गरेर आउँदा अहिले चाहिँ अलि छिटो भएको महसुस भइरहेको छ मलाई। गत वर्षको तुलनामा अन्य सेवा प्रवाह अनुगमनको पाटो पनि अलिकति भएको हो कि भन्ने अनुभूति र आभास भइरहेको छ मलाई।
अझै यो गाउँपालिकाले यो यो कुराहरूमा सुधार गरिदियो भने हामी आम सेवाग्राही जति पनि छौँ होइन, सेवाग्राहीलाई अझै सहज हुने थियो काम गर्न, अझै सजिलो हुने थियो भन्ने त्यस्तो केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ?
यो एकदम मादी गाउँपालिका एकदम भौगोलिक रूपमा एकदम विकट छ। अब त्यसमा 4वटा वडाको केन्द्रबिन्दु भनेको थुम्सीकोट पर्छ। त्यो ठाउँमा पनि सेवा सुविधाको लागि यहाँको केही कर्मचारीहरू घुम्ती टोली व्यवस्थापन गरेर एकदम पोसी पर्क्युदेखिको र यता लमतरी सिक्लेसदेखिको मान्छेहरू आउनु त एकदमै गाह्रो भइरहेछ। त्यसलाई मध्यनजर लगाएर अनि समयको पनि महत्त्व बुझेर अब हामी वहाँबाट आउनको लागि त 5-6 घन्टा लाग्छ, अनि हामी 10 बजे 11 बजे त आउन सक्छौँ, बेलुका चाहिँ यहाँ 5 बजे छोडिदियो भने त हामी त पुग्न सक्दैनौँ, भोलिपल्ट लाग्छ। त्यो एकातिर विद्यालयलाई नोक्सान हुन्छ भने अर्कोतिर समयको पनि बर्बाद हुन्छ। त्यस्तो मध्यनजर राखेर टाइम टु टाइम गरिदिने, अनि त्यस पछाडि घुम्ती बैठकहरू राख्ने, सेवा प्रवाह त्यस्तो गरिदिने हो भने अलिकति सहज हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार छ।
यो कार्यक्रम पब्लिकको आँखामा सरकारमा आज तेस्रो एपिसोड मैले यो पालिकाबाट बनाउँदैछु। आर्थिक वर्ष 81-82 सुरु भइसकेको छ, बजेट कार्यान्वयनको अवस्थामा पनि गइसकेको छ। यो आर्थिक वर्षमा चाहिँ प्राथमिकतामा के के राख्नु भएको छ?
होइन, गाउँको प्राथमिकता त भन्नै परेन। पहिलो प्रायोरिटी भनेको चाहिँ अहिले सडक नै हो, त्यसपछि स्वास्थ्य शिक्षा लगायतको नै हो सबैभन्दा प्रायोरिटी त।
जस्तो मादी गाउँपालिका भन्ने बित्तिकै पर्यटनसँग जोडिएको छ, कृषिसँग जोडिएको छ, विशेष गरेर नगदे अथवा भनौँ मौरी पालन त्योसँग पनि जोडिएको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
मादी तपाईँले भन्नुभयो जस्तै अब कृषि र पर्यटन त हामीसँग छँदैछ। अहिले विशेष गरी कृषिमा अलिकति चाहिँ थोरै अहिले हामीले चाहिँ एउटा लगानी गर्ने चाहिँ एउटा निधो गरेका छौँ। त्यो अन्तर्गत चाहिँ 12वटै वडामा अहिले कृषि ज्ञान केन्द्रको चाहिँ साझेदारीमा यो काष्ठफल को योजना बनाएका छौँ। 18वटा फर्महरू चाहिँ हामीसँग दर्ता भइसकेको छ। त्यो 18वटै फर्मलाई चाहिँ हामी स्वीकृत गर्ने गरी चाहिँ फरवर्ड गरिसकेको अवस्था छ। मलाई लाग्छ 2-3 वर्षमा फल दिने गरी अब डाइरेक्ट चाहिँ आर्थिक रूपमा चाहिँ मान्छे जोडिने गरी काष्ठफलमा मादीले लगानी गर्ने निर्णय गरेर पनि 18वटा फर्मलाई चाहिँ दर्ता भएर प्रक्रिया पुरा भएर हामीले सिफारिस गरिसकेको अवस्था छ।
जस्तो पर्यटन मैले जोडेको थिएँ, पर्यटन प्रवर्धनको लागि होइन के छ, कस्तो योजना छ?
पर्यटन चाहिँ करिब करिब मादीमा अहिलेको स्थितिमा हेर्ने हो भने राम्रो छ। आन्तरिक पर्यटन नै भनौँ, आन्तरिक पर्यटक अहिले चाहिँ करिब करिब अब सिक्लेसमा गयो भने अब शुक्रबार चाहिँ पहिले बुक गरेर जानुपर्ने स्थिति छ। ताङतिङ पनि अब पहिल्यै चाहिँ प्रि बुक गर्नुपर्छ। अब अहिले यांङ्जाकोट, त्यसैले अहिले ठुलो सुवारातिर भइरहेको छ, वारचोकतिर भइरहेको छ। के के गाउँहरू चाहिँ अब 3वटा वडा बाहेक अरू गाउँहरू पनि यसको चाहिँ प्रवर्धनहरू होमस्टे चलाउनेदेखि लिएर जम्मै कुराहरू चाहिँ गरिरहेको अवस्था चाहिँ छ।
जस्तो पर्यटक आउँछन्, एक रात बस्छन् हेर्छन् जान्छन्, दुई रात बस्छन् हेर्छन् जान्छन्, त्यो दुई रात बस्ने पर्यटकलाई चार रात बनाउनको लागि, एक रात बस्नेलाई तीन रात बनाउनको लागि होइन त्यस्ता कुनै संरचना होइन त्यस्तो के योजनाहरू बनेन ताकि ती पर्यटकहरू केही समय यो ठाउँमा बोलुन्?
छन्, अब एक रात बस्नलाई पनि छन्, एक हप्ता घुम्नलाई पनि छन् मादीमा। किनभने पछिल्लो पटक हामीले एउटा हाम्रै सहकार्यमा यो गुरुङ पर्यटन परिषदबाट चाहिँ एउटा गुरुङ हेरिटेज नामाकरण गरिएको अब सिक्लेसबाट, ताङतिङबाट, यांङ्जाकोटबाट खोला सोथर हुँदै मनाङको तिमाङ जोडिने चाहिँ 7 दिने पदमार्गको एउटा ट्रायल चाहिँ हामीले गुरुङ हेरिटेजसँग चाहिँ पर्यटन परिषदसँग चाहिँ उनीहरूले म्याप प्रसारण गरिसकेको अवस्था छ। 7 दिने चाहिँ एउटा चाहिँ पदमार्गको पनि वैकल्पिक चाहिँ योजनाहरू अगाडि बढिसकेको अवस्था चाहिँ छ।
जस्तो सडककै कुरा गरौँ न, यो हरेक पटक तपाईँसँग यो पब्लिकको आँखामा सरकार कार्यक्रम बनाउँदा मेरो यही प्रश्न रहन्छ, सडक स्तर उन्नति हुन सकेको छैन, दीर्घकालीन रूपमा त्यो नभत्कियोस् हुन त मान्छे र प्रकृति बीचको द्वन्द्वको अन्त्य छैन, यो सधैँभरि परापूर्वकालदेखि नै चल्दै आइरहेको हो, तर एउटा न एउटा बिन्दुमा गएर त्यसलाई रोक्न सकिन्छ भन्ने कुराहरू कि लामो समयसम्म रोक्न सक्ने अवस्था, त्यस्तो योजना केही बनेन?
सडक चाहिँ पहिलाको तुलनामा अहिले धेरै कालोपत्रे सडक बन्दैछन्। अहिले तपाईँहरू आउनुभएको बाटो नै अब यो आर्थिक वर्षभित्र चाहिँ कालोपत्रे गरेर सम्पन्नको चरणमा छन्। यो आर्थिक वर्षभित्र उहाँहरूले बुझाउनु पर्छ। सिक्लेसको पनि बहुवर्षको लागि चाहिँ हामीले पहल गरिरहेको छौँ। अब छाचुकबाट चाहिँ काउरे डाँडाबाट ताङतिङ जाने सडक पनि करिब करिब अब ढलान 5 करोडको ढलान छ। बाँकी ताङतिङ ज्यामदुङबाट ताङतिङको खण्ड पनि एउटा प्रपोजलको हिसाबमा अगाडि बढाइसकेको अवस्था छ। पुरानो बाटो हाम्रो चाहिँ मादीको यो दसौरे घुम्ले भन्ने बाटो छ, त्यो पनि करिब करिब गत साल प्रदेश सरकारकै चाहिँ योजना 1 करोडको ढलान भइसकेको छैन। बाँकी खण्ड यो पटक चाहिँ हामी गर्दैछौँ।
जस्तो यो जुन बजेट सिलिङ हुन्छ नि, मादी गाउँपालिकाभित्र 12वटा वडाहरू छन् होइन, त्यो वडा अनुसार बजेट विनियोजन तपाईँहरू कसरी गर्नुहुन्छ? त्यो बजेट सिलिङ हुन्छ नि, वडाको जनसङ्ख्यालाई हेरेर हो कि त्यहाँको भौगोलिक बनावटलाई हेरेर हो कि अथवा त्यहाँको आवश्यकतालाई हेरेर हो कि अथवा सबै वडाहरू हाम्रो नजरमा बराबरै छन् भनेर बराबरै ढङ्गले बाँडिदिने हो कि कसरी गर्नुभएको छ बजेट विनियोजन?
बजेट बनाउने बेलामा नर्म्सहरू त छन्, तैपनि हामीले चाहिँ एउटा समझदारी कायम गरेर त्यसलाई उसलाई बढी उसलाई घटी भन्दा पनि सबैलाई चाहिँ एउटै हिसाबले चाहिँ गरेका छौँ भने केही वडाहरू अलिकति दुर्गमको वडाहरूलाई हामी 8-10 लाख रुपियाँ बढी दिएर योजनामा सिलिङ पठाएर उनीहरूले त्यो अनुसार चाहिँ तर्जुमा गरेर दुईवटा वडाहरू मादीको, विशेष गरी वडा नम्बर 8 हाम्रो पूर्वसँग जोडेको भयो, वडा नम्बर 1 हिमालसँग जोडेको भयो, वडा नम्बर 9 जस्तो वडाहरू, तिनवटा वडाहरू हामीले चाहिँ अरूलाई दिने बजेटभन्दा थोरै सिलिङ बढाएर पठाएको हुन्छ।
जस्तो मादी गाउँपालिकाको कार्यालय यहाँनिर भयो अध्यक्षज्यू, मादी गाउँपालिका आफैमा कास्की जिल्लाभरिकै सबैभन्दा ठुलो पालिका हो, कास्की मात्रै नभनौँ सम्भवतः गण्डकी प्रदेशकै ठुलो पालिका पनि लाग्छ मलाई, यो जहाँसम्म लाग्छ होइन। यो अलिकति विकट अलिकति दुर्गम भेगका वडाहरूमा बसोबास गर्ने जति पनि हुनुहुन्छ उहाँहरू पालिकाको काम लिएर आउन अलिकति असुविधा भयो होइन, उहाँहरूलाई त्यही ठाउँमा केही समय एउटा भनौँ न आइतबार र सोमबार पालिकाको काम चाहिँ हामी यो वडामा अलिकति दुर्गम वडामा हामीले गर्नेछौँ भन्ने किसिममा त्यस्तो केही योजनाहरू बने ताकि उहाँहरूलाई काम गर्न सहज होस्।
छन्। हामीले घुम्ती पालिकाको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरिसकेका छौँ। अब हामी तुरुन्तै यसलाई लागू गर्नेछौँ र विशेष गरी पछिल्लो पटक हामीले सिक्लेस, ताङतिङ, घ्यामरङ, यांङ्जाकोट, वारचोक, भाचोक, पुरानो भाचोक हुँदै नाइदर पोसी पर्युसम्म जाने एउटा लमतरी मार्गको चाहिँ रेखाङ्कन गरेका छौँ। त्यो मार्ग जोडियो भने करिब करिब पूर्वबाट पनि अब उत्तर पूर्वबाट पनि जोडिने बाटोहरू चाहिँ नाकाहरू जोडिएपछि सहजै हुन्छ भन्ने मलाई लाग्छ र त्यो बाटो बनाउने क्रममा चाहिँ छन्। टेन्डर प्रक्रिया अगाडि गइसकेको अवस्था छ। त्यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ यो हिउँदबाट त हामी सामान्य जीवहरू चल्ने बनाउँछौँ र केही ठाउँमा मोटरेबल पुलको पनि आवश्यकता परेको हुनाले सहरी विकास मन्त्रालयबाट मोटरेबल पुलको पनि हाम्रो आइसकेको छ, त्यसलाई डिपिआर गरेर टेन्डरमा पठाउने प्रक्रियामा छ।
जस्तो सङ्घीय सरकारले प्रदेश सरकारले पछिल्लो क्रममा गएको आर्थिक वर्षमा हेर्ने हो भने पनि केही न केही बजेटहरू कटौती गरिदियो, आउनुपर्ने बजेट पालिका स्थानीय तहमा आइदिएन होइन, जसको कारणले गर्दा धेरै समस्याहरू प्रत्येक पालिकाहरूमा स्थानीय तहमा परेको अवस्था थियो। अहिले पनि केही न केही बजेट चाहिँ कटौती गरेको अवस्था छ, यसले पार्ने प्रभाव चाहिँ कस्तो छ मादी गाउँपालिका?
त्यही त हामीले त्यही भन्दैछौँ। त्यसकारण चाहिँ त्यो लिस्टिङ पठाउने बेलामै हामीलाई के गर्ने भने प्रदेश सरकार र सङ्घीय सरकारले तपाईँलाई यति यति बजेट आउँछ भनेर पठाइसकेपछि हामी त्यही सिलिङ अनुसार चाहिँ वडालाई योजना चाहिँ बनाउने तयार गर्छौँ। तर योजना बनाइसक्छौँ हामी, लास्टमा आएर काटिने बेला समस्या हुँदो रहेछ। त्यस कारण चाहिँ हामीले पहिल्यै भनेका छौँ, हामीलाई बरु पहिल्यै घटाएर पठाउने भए पहिल्यै चाहिँ पत्रचार गर्नुहोस्, नत्र भने बिचमा पत्रचार गरेर त योजनाहरू बनिसकेका हुन्छन्, उपभोक्ता समिति निर्माण गरेका हुन्छन्, काम सम्पन्न भइसकेका हुन्छन् होइन। बिचमा कटाउनले चाहिँ आर्थिक भार चाहिँ स्थानीय तहलाई चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो कामहरू चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हामीले पहिल्यै चाहिँ भनेका छौँ, सङ्घीय सरकारले पनि भनेका छौँ, प्रदेश सरकारले पनि भनेका छौँ।
संविधानले भन्छ स्थानीय तहलाई बलियो बनाउनुपर्छ भनेर भनेको चाहिँ छ, व्यवहारिक पाटो चाहिँ शून्य छ, यो पनि त चुनौती छ नि होइन?
अब संविधानले कल्पना गरेको त धेरै ठुलो कल्पना गरेको छ, स्थानीय तहलाई यति बलियो कल्पना गरेको छ कि संविधानमा भएको व्यवस्था अनुसार हामी जान सक्यौँ भने बल्ल हिजो हामीले भनेको गाउँघरमा चाहिँ गाउँ गाउँमा सिंहदरबार भने बल्ल त्यतिखेर कल्पना गर्ने हो। सङ्घीयले धेरै चिज दिएको छ तर स्थानीय तहसम्म आइपुगेको अवस्था चाहिँ अझै पनि छैन। स्थानीय तहलाई जबसम्म यो अधिकार सहितको चाहिँ योजनाहरू अधिकारहरू दिँदैनन्, सङ्घीय चाहिँ भनेको अब त्यति साह्रै गुण गाउने अवस्था चाहिँ रहँदैन। त्यस कारण चाहिँ जति सक्छ संविधानले व्यवस्था गरेको अधिकारको कुराहरूमा होस्, त्यो चाहिँ स्थानीय तहलाई बलियो बनायो भने सङ्घ सरकार त्यतिकै बलियो हुन्छ भन्ने मेरो मान्यता हो।
साथ सपोर्ट सहयोगको कुराहरू, प्रतिपक्षी पार्टीहरू पनि छन् यो ठाउँमा, फरक विचार राख्ने मान्छेहरू पनि छन् यो ठाउँमा, उहाँहरूबाट तपाईँले गरेका कामहरूमा साथ सपोर्ट सहयोग समन्वय कस्तो छ?
होइन, राम्रो छ अहिलेसम्मको आजको दिनसम्म, आजको मितिसम्म। अब सबै दलको साथीहरूसँगको परामर्श पनि हामी गरिरहेका हुन्छौँ। गाउँपालिकाको योजना बनाउने बेला होस्, सङ्घीय सरकारको के अरे प्रतिनिधि सभाको मान्यज्यूहरूसँग नि हाम्रो समन्वय हुन्छ, प्रदेश सरकारको मान्यहरूसँग नि हामी समन्वय हुन्छ। एकमुष्ट मादीको विकासको खाका गर्नको लागि त हामी सर्वदलीय सर्वपक्षीय सबै मान्यहरूलाई र दलको प्रतिनिधिहरूलाई एउटा समन्वय गरेर हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ।
एउटा जनप्रतिनिधिले एउटा पालिकाले गर्न खोजेको काम र जनताले गरेको अपेक्षा जुन हुन्छ नि, कहिलेकाहीँ मिठ खाँदैन, कहिलेकाहीँ के भइदिन्छ भन्दा एउटा उदाहरण, पालिकासँग आर्थिक स्रोत एकदमै कम छ, जनअपेक्षा बढी भइजान्छ। जनअपेक्षा र पालिकाको बिचमा जुन त्यो अपेक्षा छ त्योहरू मिठ खाइदिन्न, गर्न चाहँदा चाहँदै पनि। यस्ता समस्याहरू चाहिँ कतिको भोग्नु भएको छ?
छनलाई त अब जनचाहना त जनताको कुराहरू त धेरै असीमित चाहनाहरू छन्, तर हामीले चाहिँ थोरै चिजले पुर्याउनु पर्ने हुन्छ। त्यसकारण चाहिँ आजको मितिसम्म हामीसँग भएको स्रोत साधनलाई एउटा व्यवहारिक पक्षलाई हेरेर त्यसलाई चाहिँ पुर्याइरहेको अवस्था छ। अहिलेसम्म चाहिँ कुनै पनि ठाउँमा मैले यो चिज पाइनँ भन्ने खालको गुनासो सुन्नु परेको छैन। त्यसलाई व्यवस्थापन गरेर कहाँनिर समस्या हो, समस्या नभई नहुने ठाउँमा चाहिँ हामीले त्यसलाई प्रायोरिटी दिएर त्यो चाहिँ काम गरिरहेको अवस्था छ। हाम्रो जनप्रतिनिधि साथीहरू पनि त्यसमै लागिराख्नु भएको छ, हाम्रो सिङ्गो टिम नै।
तपाईँसँग पहिलो अन्तर्वार्तामा मैले एउटा प्रश्न गरेको थिएँ, चुनाव जित्नको लागि के भन्नुभयो, कस्ता सपनाहरू मादी गाउँपालिकावासीलाई बाँड्नुभयो भनेर त्यति बेला प्रश्न गरेको थिएँ। तपाईँले त्यो चुनाव जित्ने बित्तिकै होइन, त्यो मेरो फर्स्ट अन्तर्वार्ता थियो तपाईँसँग, त्यति बेला तपाईँले भन्नुभएको थियो मैले ठुलो आशा सपना केही पनि बाँडेको होइन, म तपाईँको दुःखको तपाईँको सुखको साथी बन्नेछु भनेर तपाईँले मलाई उत्तर दिनुभएको थियो। हो, कतिको दुःखको साथी सुखको साथी बन्न सक्नु भएको छ?
अनि त्यही हो, कुनै पनि स्थानीय तहमा ठुलो ठुलो प्रोजेक्ट देखाएर मान्छेले चाहिँ भोट मागेको छ जस्तो मलाई लाग्दैन। किनभने स्थानीय तह आफैमा चाहिँ एउटा आन्तरिक स्रोतमा चाहिँ थोरै कम हुन्छ, कल कारखानाको कल्पना चाहिँ गर्न सक्ने स्थिति छैन। त्यही सुख दुःखमा भनेको त्यसमै चाहिँ साथ दिने र मान्छेलाई भइपरि आएका घटनाहरूमा जस्तै अब कसैको दुनो भैँसी मरिहाल्यो भने, बाख्रा चाहिँ मरिहाल्यो भने, गोरु मरिहाल्यो भने भनेको स्थानीय तहले मलम लाउने काम त्यही नै हो। त्यस कारण चाहिँ हामी सबै, मलाई जहाँसम्म लाग्छ अब हाम्रो राजनीतिक दल नेपाली काङ्ग्रेसले नभइकन सबै पार्टीको एउटा घोषणापत्रमा चाहिँ सबैको त्यही थियो होला जस्तो लाग्छ। किन भन्दाखेरि धेरै आश्वासन दिएर, ठुलो आश्वासन दिएर काम गर्न नसक्ने वातावरण चाहिँ नहुन् भन्ने चाहिँ जम्मैको चाहना हो। त्यस कारण चाहिँ हाम्रो पनि त्यही थियो, अरू साथीहरू पनि त्यही थियो। करिब करिब त्यही अनुरूप चाहिँ अहिले हामी चलिरहेको अवस्था नै छ। त्यसकारण पनि स्थानीय तहको जनताको चाहिँ हामीलाई चाहिँ त्यति साह्रै गुनासो चाहिँ छैन, हामीले समेटेरै पुऱ्याएको छ अवस्था चाहिँ छ।
जे होस्, मादी गाउँपालिकावासी तपाईँलाई देखेर मैले तपाईँको त्यो फेसबुक पेजमा मैले हेरिरहेको थिएँ, मैले आज तपाईँको अन्तर्वार्ता छ भनिसके पछाडि मैले केही रिसर्चहरू गरेको थिएँ। मादी गाउँपालिकाको फेसबुक पेज, सामाजिक सञ्जालहरू मैले रिसर्च गर्दाखेरिमा त्यहाँ मादीको हिरो भनेर चाहिँ कमेन्टहरू देखिरहेको थिएँ कि सफल छु जस्तो लाग्छ।
अब हिरो त अब के भन्ने, जस काम गरिरहेको छ, अब
कामले हिरो भनेका होला नि।
जनताको सेवक भएर काम गर्ने प्रतिबद्धता गरे हो, अब सेवक नै भएर काम गर्नेछु हाम्रो कार्यकालभरि।
तपाईँले त्यो आजभन्दा 2 वर्ष अगाडि त्यो निर्वाचित भइसके पछाडिको अवस्थामा तपाईँले चाहिँ घोडाको पनि एउटा परिकल्पना गर्नुभएको थियो, त्यो योजना अहिले छ कि छैन, कतिको सफल रह्यो त्यो चाहिँ?
त्यो कल्पना गरेको नभए त्यसको लागि हामीले बजेट पनि
यो यहाँको भौगोलिक अवस्थाले पनि त्यसलाई साथ दिनुपर्ने हो नि, होइन?
सबैभन्दा समस्या चाहिँ के रहेछ भन्दाखेरि पछिल्लो पटक चाहिँ हामीले निर्णय पनि गऱ्यौँ, बजेट पनि विनियोजन गऱ्यौँ, किन्ने साथीहरू पनि केही तम्सेर आएको थिए, तर घोडालाई चाहिँ किन्ने भन्दा पनि पाल्न गाह्रो छ भन्ने कुराहरू धेरै आइसकेपछि करिब करिब त्यो योजनाहरू जम्मैले चाहिँ झिके। हामीले पनि बजेटबाट हटाउनु पर्ने अवस्था आयो। 2 वर्षसम्म लगातार त्यो प्रोजेक्ट राखेर पैसा पनि राखेर 70% चाहिँ गाउँपालिकाले लगानी गर्ने, 30% सम्बन्धित व्यक्तिले अथवा होटलले व्यवसायले लगानी गर्ने बनाएको थियौँ, तर किन्न कसैले चाहनु भएन। त्यसले गर्दाखेरि त्यो प्रोजेक्ट चाहिँ हामीले यो पटकबाट चाहिँ हटाइदिएछौँ।
यो कतिपय स्थानीय तहहरूमा, स्थानीय तहमा मात्रै नभनौँ, अब चाहे प्रदेशमा होस् चाहे सङ्घमा होस्, होइन, विशेष गरेर स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध न्युजहरूमा पनि तपाईँले देख्नुभयो होला। जनप्रतिनिधिले भनेको कर्मचारीले नटेर्ने, कर्मचारीले भनेको जनप्रतिनिधिले नटेर्ने, कर्मचारीले के सोच्ने, यिनीहरू बस्ने त 5 वर्ष हो भनेर कर्मचारीले सोच्ने, होइन? अनि कति ठाउँमा त झै झगडा भएका, हात हालहाल भएका न्युजहरू पनि सुन्नुभयो होला। मादी गाउँपालिकामा कर्मचारी र जनप्रतिनिधि बिचको प्रत्येक वडामा, 12वटै वडामा जनप्रतिनिधि, पालिकामा जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध, सहकार्य, कोअर्डिनेसन चाहिँ कस्तो छ यहाँको?
आजको मितिसम्म मादी गाउँपालिकाको जननिर्वाचित साथीहरू र कर्मचारीको बिचको समन्वय अत्यन्तै शालीनपूर्वक चाहिँ कामहरू फत्ते भइरहेको अवस्था छ। किन भन्दाखेरि हामीले हाम्रो जनप्रतिनिधि साथीहरूलाई पनि के भनी बुझाउँछौँ भन्दाखेरि हामी नीति निर्माण तहमा छौँ, कार्यान्वयन भनेको कर्मचारी साथीहरूले गर्ने हो, उहाँले कार्यान्वयन गर्ने हामी सफल हुँदैनौँ भनिसकेपछि हाम्रो टिम नै कर्मचारी साथीहरूलाई विश्वासमा लिएर अगाडि बढिरहेको छ। हामी निर्वाचित जनप्रतिनिधि हौँ भनेर ठुलो कुरा पनि हामीले भनेका छैनौँ। कर्मचारी साथीहरूले पनि हामी थाहै मान्छे हौँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ बिचमा छैन। हामी एउटा दाजुभाइको नाताले अब उमेर अनुसारको अब को भन्दा को सिनियर छ, दाजुभाइको हिसाबले वडामा पालिकामा हरेक क्षेत्रमा चाहिँ एउटा समन्वय गरेर हामी काम गरिरहेको अवस्था छ। त्यो अवस्था चाहिँ अन्य अन्य ठाउँको अवस्था कर्मचारी र जनप्रतिनिधिको बिचको जुन द्वन्द्व छ त्यो अहिलेसम्म हाम्रो गाउँपालिकामा चाहिँ छैन।
हुन्छ अध्यक्षज्यू, समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद छ।
दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले मादी गाउँपालिकाबाट तयार गर्ने काम गरेँ। यहाँ आएका केही सेवाग्राहीहरूसँग पनि मैले कुराकानी गरेँ समग्रमा मादी गाउँपालिकाको सेवा प्रवाह कस्तो छ भन्ने विषयमा र उहाँहरूबाट आएका गुनासा, सन्तुष्टि, असन्तुष्टिहरूलाई सम्बन्धित पालिकाका अध्यक्षसँग गएर पनि जिम्मेवारीपूर्ण जवाब खोज्ने प्रयत्न गरेँ, काम गरेँ। एउटा पालिका, एउटा स्थानीय तह अथवा एउटा कुनै सरकारी कार्य सफल हुनु भनेको त्यहाँ सेवा लिन आउने सेवाग्राही सन्तुष्ट हुनु हो, खुसी हुनु हो। संविधानले जसरी परिकल्पना गरेको छ स्थानीय तह बलियो बनाउने, जिम्मेवारी बनाउने, ती अनुसार चाहिँ अधिकार चाहिँ दिइसकेको अवस्था चाहिँ छैन। त्यो कारणले गर्दाखेरिमा पनि स्थानीय तहलाई काम गर्नको लागि कहीँ न कहीँ कतै न कतै अप्ठ्यारो गाह्रो चाहिँ पक्कै पनि छ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा विवेकलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।